नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। झण्डै दुई साताको स्थगनपछि व्यवस्थापिका संसदको बैठक आज बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावमाथिको छलफलले निरन्तरता पाउनेछ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका 157 जना सांसदले गत कार्तिक 3 गते कार्की विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता गराएका थिए। गत कार्तिक 9 गतेको पहिलो दिनको छलफलमा भाग लिँदै प्रस्तावक महेन्द्र बहादुर शाही सहित 15 जना सांसदले महाअभियोग पारित गर्नुपर्नेमा जोड दिएका थिए। महाअभियोग प्रस्तावमाथिको छलफलको समय तालिका तय गर्न सभामुख ओन्सरी घरतीले नयाँ बानेश्वरमा बिहान 10 बजे प्रमुख सचेतक सहितको कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। घरतीसहित प्रमुख 8 दलका प्रमुख सचेतकहरूको बैठकले महाअभियोग प्रस्तावमाथिको छलफलको कार्यतालिका तय गर्ने संसद सचिवालयका सहप्रवक्ता सुदर्शन कुइकेलले जानकारी दिनुभयो। छलफल सकिएपछि मात्र संसदले महाअभियोग प्रस्ताव थप अध्ययन र अनुसन्धानका लागि महाअभियोग सिफारिस समितिमा पठाउनेछ। यसैबीच महाअभियोग सिफारिस समितिको बैठक अहिले बसिरहेको छ। सिंहदरबारमा जारी बैठकले समितिको कार्यविधिलाई अन्तिम रूप दिने समिति सदस्य समेत रहेका राप्रपा नेपालका प्रमुख सचेतक दिलनाथ गिरीले जानकारी दिनुभयो। माओवादी केन्द्रका सांसद रामनारायण बिडारी संयोजक रहेको 4 सदस्यीय कार्यदलले संविधान र संसद नियमावलीलाई केन्द्रमा राखेर आफ्नो प्रतिवेदन तयार पारेको गिरीले बताउनुभयो। महाअभियोग लागेका व्यक्तिलाई आफ्नो बचावका लागि 7 दिनको समय उपलब्ध गराउँदै सम्पूर्ण अध्ययन अनुसन्धान 30 दिनभित्र पूरा गर्ने गरी कार्यविधि तयार भएको हो। सिफारिस समितिको आजको बैठकले अध्यक्ष समेत चयन गर्ने सम्भावना छ। नेपाली कंग्रेस र एमालेका 4-4, माओवादी केन्द्रका 2 र राप्रपा नेपालका 1 जना सदस्य रहेको 11 सदस्यीय समितिले अध्यक्ष भने चयन गर्न सकेको छैन। ज्येष्ठताका आधारमा कंग्रेस सांसद कुमारी लक्ष्मी राईले बैठकको अध्यक्षता गर्दै आउनु भएको छ। संघीय लोकतान्त्रिक गठबन्धनमा आबद्ध दलहरूले आजको संसद बैठकलाई अवरोध गर्ने रणनीति बनाएका छन्। संसदमा विशेष समय लिएर आफ्नो धारणा राखिसकेपछि संसद बैठक चल्न नदिने रणनीति संघीय गठबन्धनको हिजोकै बैठकले अख्तियार गरेको स्रोतले बताएको छ। सरकार गठन भएको यतिका समय बितिसक्दा समेत आफ्ना माग सम्बोधनमा सत्तारूढ दल गम्भीर नभएको भन्दै संविधान संशोधनको प्रक्रिया अघि बढाउन दबाब दिने उद्देश्यले गठबन्धन आबद्ध दलले संसद नै अवरोध गर्ने तयारी गरेको एक नेताले दावी गरे। आजको संसद बैठकमा आफ्नो भनाइ राख्ने र होहल्ला गरेर संसद चल्न नदिने तयारी भइरहेको गठबन्धनमा आबद्ध दुई दलका वरिष्ठ नेताहरूले दावी गरेका छन्। संसदको बैठक अवरुद्ध गर्दा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई बचाउन त्यसो गरिएको भन्ने आरोप लाग्ने भन्दै मोर्चाकै कतिपय नेताहरूले भने संसदमा अवरोध गर्न नहुने पक्षमा देखिएका छन्। गठबन्धनको हिजोको बैठकमा संसद अवरोध गर्ने विषयमा नेताहरूबीच केही बेर भनाभन समेत भएको थियो। स्रोतका अनुसार अख्तियारका निलम्बित प्रमुख कार्की विरुद्धको कारवाही प्रक्रियालाई प्रभावित पार्ने गरी मधेसी मोर्चाको दबावमा संघीय गठबन्धनले त्यस्तो रणनीति बनाएको हो। गठबन्धनमा आबद्ध दलका नेताहरूबीचको हिजोको बैठकमा संसद अवरोध गर्ने विषयलाई सञ्चार माध्यममा सार्वजनिक नगर्न भनिएको थियो। मोर्चाका एक नेताले बैठकमा संसद अवरोध गर्ने बारे हिजो नै सहमति भएको र आजको संसद बैठकमा होहल्ला गरी रोस्टम घेराउ गर्ने तयारी भएको दावी गरेका छन्। संसद अवरोध गर्ने विषयलाई सञ्चार माध्यमले लोकमान विरुद्धको कारवाही प्रभावित पार्ने कदमका रूपमा व्याख्या गर्ने भएकाले तत्काल सो विषयलाई सार्वजनिक नगर्ने सहमति मोर्चा नेता बीच भएको ती नेताले उल्लेख गरेका छन्। यद्यपि संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले संसदमा आजको परिस्थिति हेरेर गठबन्धनले थप रणनीति तय गर्ने बताउनुभयो। बैठकमा अवरोध भन्दा पनि गठबन्धनले आफ्ना कुरा राख्ने यादवको भनाइ थियो। अर्थ मन्त्रालयले पूरक बजेट ल्याउन प्राविधिक कठिनाई भएको बताएको छ। सरकारले घोषणा गरेका नयाँ कार्यक्रमका लागि स्रोत जुटाउन अर्थमन्त्री कृष्णबहादुर महराले पूरक बजेट ल्याउने तयारी गरिरहेका बेला अर्थ सचिव शान्तराज सुवेदीले भने तत्काल पूरक बजेट आउने सम्भावना नरहेको बताउनु भएको हो। रेडियो कान्तिपुरसँग आज बिहान कुराकानी गर्दै सचिव सुवेदीले पूरक बजेट नआउने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री र अर्थमन्त्रीज्यूले राजनैतिक लाभका दृष्टिकोणले पूरक बजेट ल्याउने भन्नुभएको होला, तर टेक्निकली स्रोत जुटाउन सम्भव छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले गत भदौमा व्यवस्थापिका संसदमा घोषणा गरेको नयाँ कार्यक्रमका लागि स्रोत जुटाउन अर्थमन्त्री कृष्णबहादुर महराले पूरक बजेटको सोच बनाउनु भएको थियो। चालु आर्थिक वर्षको विकास खर्च पर्याप्त हुन नसकिरहेका बेला पूरक बजेट ल्याएर कार्यान्वयन गर्नु निकै चुनौती रहेको अर्थ स्रोतले जनाएको छ। चालु वर्षको 4 महिना विकास खर्च जम्मा 4% मात्र भएको छ। भूकम्प प्रभावितलाई 3 लाख रुपैयाँ दिने निर्णय गरेको सरकारले त्यसका लागि स्रोत समेत जुटाउन सकेको छैन। चालु आर्थिक वर्ष विकास निर्माणका लागि 3 खर्ब 11 अर्ब रुपैयाँ बजेट विनियोजन गरेको सरकारले हिजोसम्ममा जम्मा 13 अर्ब रुपैयाँ हाराहारीमा मात्र खर्च गर्न सफल भएको छ।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आज हरिबोधनी एकादशी भगवान विष्णुको पूजा आराधना र व्रत बसी मनाइँदैछ। हरिबोधनी एकादशीलाई सबैभन्दा ठूलो अर्थात् ठूलो एकादशी पनि भन्ने गरिन्छ। आजको दिन चिर निन्द्रामा सुत्नुभएका भगवान विष्णु बिउजनुहुन्छ भन्ने धार्मिक विश्वास रहेको छ। हरिशयनी एकादशीका दिन घर घरमा रहेका मठमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा आजका दिन गाईको गोबर र रातो माटोले पोती श्रृङ्गार गरेर फूलको माला सजाई तुलसी विवाह गर्ने परम्परा पनि रहेको छ। तुलसी वैज्ञानिक रूपमा पनि अत्यन्त लाभदायक वनस्पति मानिन्छ। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायत रोगको औषधि मानिन्छ। आजको दिन व्रतालुहरू बिहानैदेखि नुहाई धुवाई चोखो भएर व्रत बस्ने तथा पिँडालु, सक्खरखण्ड, बदाम लगायत जमिन मुनि फलेका कन्दमूल फलाहार गर्ने प्रचलन रहेको छ। अब मौसम सम्बन्धी जानकारी। आज उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी स्थानमा भने बदली भई एक दुई स्थानमा वर्षा हुने महाशाखाले जनाएको छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 11 बजे हुनेछ। प्रकाश शाक्य माग्छु। नमस्कार।